हेलो नमस्ते दर्शकवृन्द सबैहरूमा। हामी चाहिँ आज चट्ट यो माछा टक्क फ्राई गरेर झोल हालेर टक्क बनाउँदैछु। एकछिन पछाडि यसो भ्लग आउँदैछ, यसो हेरेर साथ सपोर्ट माया गरिदिनु होला। टक्क तेल भइहाल्यो, टक्क सर्लक्क लाएर यहाँ टक्क यहाँ माछा ग्रेभीको लागि यो अब साथीहरूको रसभरी भइहाल्यो।
यो छ नि यसलाई।
अनि टक्क यहाँ चाहिँ हाम्रो नेपाली अचार के भन्छ अचार टक्क बन्दैछ। त्यसको लागि टक्क यहाँ अचारको लागि सरसामान अनि टक्क रेडी भइरहेको छ। यस्तै छ टक्क। अब यसरी यसपालिको भ्लगमा चाहिँ आउँदैछ। यहाँ के अरे अचारको लागि के अरे यो यसलाई के भन्छ सरकार हाम्रो यो तोरी नाम्न तोरीको साग के भन्छ अरे यो तोरीको गेडा सर बन्दैछ।
तोरी नाम नाम तोरी गेडा।
अनि सर्लक यहाँ अचारको लागि टक्क यहाँ गर्दैछ हाम्रो सरकारले, हाम्रो मनाङ्गे सरले चट्ट है त।
आयो
ठ्याक्कै मेलमा जस्तै खाएर आउँदो रहेछ है।
खालि चाबी खै भएन मार लगाइसक्यो मलाई आज। तेल त पुग्छ होला। कस्तो पिरो।
यो सर्स्युको तेलकै रहेछ क्या यो पिरो चाहिँ।
होइन, तोरीकै हो यो।
अँ त्यही त चस्मा
कस्तो पिरो हो। अझ कस्तो होला।
तातो तातो मोल्नु त।
अँ पर्दैन होला दाइ तातो मर्न त।
ओहो पुग्दैन तेल पुग्दैन।
छ अझै त्यो त काँचो हाले पनि के हुन्छ, त्यो त मसलालाई पो
यसो चायमा सम्पर्क गर्नु। यसो माल्टामा यसो मेरो भिडियो यसो मन पराउनु भयो भने एक बटो फ्रीमा आउँछ है, माल्टामै हो भने चाहिँ यसो टक्क उ गरिदिनु होला, सम्पर्क गर्नु होला।
गरिदिनु होला।
मन पराउनु भयो भने यसो सम्पर्क गर्नु होला। पहिले सुरुको फर्स्ट टेस्टको लागि चाहिँ फ्रीमा हुन्छ, सेकेन्ड टेस्टदेखि चाहिँ तपाईँको चाहिँ लागेको कस्ट मात्र पर्छ है।
कति राम्रो मोलिरहनु भएको छ हाम्रो सरले। आज मुलाको अचार दसैँको लागि
दामी सुकेछ क्या यार।
भन्ने चाहिँ भइरहेछ। अब पुग्नु चाहिँ दसैँसम्म पुग्दै पुग्दैन थाहा छैन, नभए फेरि बनाउनु पर्छ। बनाउने मान्छे सेफ चाहिँ उहीँ हो, हाम्रो भ्लगर मास्टर।
बुढो यो के हो, यो हुन चाहिँ के हो त यो? हजारमा चाहिँ के भन्छ नराख्नु त
कसलाई छोरी राख्दैन पर्दैन,
हजुर यो त्यही त खाँदैनौँ फेरि माछा त्यो दाइले नि।
सबैलाई सबैलाई
तपाईँको भोलि बिहान हो र दाइ?
अँ।
ए
सबजनालाई टक्क मिलाएर राखिदिउँ न।
भोलि त ठिक खानुहुन्छ तपाईँले भोलि बिहान?
That's good.
हँ?
भोलि बिहान तपाईँले माछा खानुहुन्छ कि?
माछा म खाँदैन भोलि, के कुरा लाग्यो।
होइन तपाईँलाई अब पहिलेदेखि बाहिर रहनु भएको छ भने नखानु, नभए त
त्यो भित्र ज्वरो पनि टाइफाइड हुन्छ क्या।
के हो ज्वरो आएको छैन?
यसले घाँटी च्याप्लेको बनायो क्या।
बेला औषधि खानु भयो नि तपाईँ यो खानु है फेरि।
हजुर, ल ल।
यो हस्।
होइन उहाँलाई भनेको तपाईँको भगवान्।
ए नमस्ते, म चाहिँ आज चिप्ले भेन्डी माछाको झोलसँग
यसो
खाना खान गइरहेको छु। झ्याममा लाएर यसो हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै सुरु गरेँ है। लसु फ्याफुल्ला नमस्ते है त, सुरु गरौँ। लसु दामी भएछ।
त्यो फ्रेस माछा जस्तो नहुँदैछ।
कोदो ल्याएको हो र?
12 रुपियाँको माछा हो।
माछा ल्याएर पोलेर साँधेर फेरि
तातो रहेछ।
त्यसलाई राख्नु
त्यो एउटा माछा थियो भने दाइ, त्यही फ्रोजनै तपाईँको।
ग्यास पकाउनु भयो?
फ्रेस ल्याउनु
मलाई त नहाल्नु दाइ, नयाँ नयाँ
फ्रेस ल्याउनु नि, पोलेर साँधेर परिष्कार गर्नु क्या, ठिक हुन्छ होला।
हात काट्नु पर्ने भएछ यार।
भएन।
भात पाइन्छ।
भयो।
अब काट्यो।
उता मेमालाई हालिदिनु, मेमालाई।
किसान भात सक्यो।
बसाल न यार, के पाक्यो?
खाना रेडी छ त अरूको।
क्या भए भिन्डी करी यार।
मलाई त भिन्डी नै मन पर्यो।
हुन्छ नि निकाल। पिरो नखाने मेरो
हँ?
पिरो
पिरो बढ्यो हो?
अलिक गला खराब भयो।
पिरो खान
पिरो अलिक गला खराब भयो क्या मेरो।
र
पिरो छैन, अलिकति मसला चाहिँ मिठो भयो।
चट्ट खाने जस्तो भएछ। अलिक हेल्थी मान्छेलाई स्वस्थ भएको
दाल पकाउनु भयो भने नि त
होइन, त्यति बेसी भयो, त्यति बेसी असर गर्नु कि
भर्खर बाख्रा भिन्डीमा दाल मैले भिन्डीमा झोला हालेर पछि गएको फेरि हाल्ने।
गाह्रो हुन्छ नगरेर के गर्यो?
आलु भन्यो भने कसरी चुल्नु त
फ्राई गरेको जस्तो नहुँदो रहेछ टाउको है।
भिन्डी थियो नि त अझै।
कुन ठाउँको माछाको? बब्बाल टेस्ट छ माछाको। मलाई चाहिँ मिठो लाग्यो त।
दामी छ।
अर्कै माछा खायो नि त हामीले त।
म त माछा चित्त भयो।
माछाको यो टुना फिस हो कि
दामी छ भने खाने नै यो हो कि।
टुना होइन त,
मलाई माछा हतार खासै मनै पर्दैन
टुना होइन,
कहाँ टुना हुन्छ नचाहिने।
यस्तो।
हेर्दा हेर्दा कालो
यो ऊ हो क्या, यो साँप जस्तो हुन्छ नि,
त्यो नेपालमा टाउको यस्तो भएको हुन्छ नि त, भुडुक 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 मधेसीहरूले बेच्न
बाम बाम
ए
ल्याउँछ नि।
बाम हो कि बाम,
कालो फिस
अँ हो त्यो माछा।
हड्डी नभएको के अरे काँडा नभएको,
कहाँ टुना फिस हुन्छ यार।
यो कालो माछा हो। ए
ढुक्क परेको माछा क्या त्यो।
ढुक्क परेको हुन्छ नि यत्रो टाउको।
ठुलो नभएको त हिले माछा हो नि। हिले माछा ऊ हुँदैन नि।
हिले पनि हिले नै हुन्छ
टुना फिस त होइन,
त्यो त त्यस्तै माछा हो, तर
त्यस्तै त्यस्तै माछा हो, त्यस्तै त्यस्तै जातको हो।
हिले माछाको ऊ हुँदैन है।
तर हिले ठुलो हुँदैन, यो त हिले जत्रो थियो।
अँ,
अनि अब के थाहा,
हिले त होइन यो,
हिले त हुँदै हुँदैन।
खै एउटा यति महँगो नयाँ एकदम मिठो छ भन्थ्यो। अब त्यो लास्ट टाइम महँगो एउटै खोलाको चाहिँ एकदम महँगो के,
खोलाको माछा क्या त्यो चाहिँ।
कहाँ
फ्रोजनै महँगो के त्यहाँ, फ्रोजन नै के।
यहाँ त अब 20 रुपियाँ किलो यार।
खोलाको रे
बङ्गलादेश खोलाको माछा
होइन, त्रिशुली खोलाको भन्दैन।
होइन, रेल हो।
कहाँ सिलगढी खोलाको? खोलाको माछा भन्दा के कम छ त यो?
मिठो छ मिठो।
त्यो खानु के थाहा
अर्को नराम्रो लागेको गोपालले खाने बिचरा यार,
होइन, सन्डे
तर मिठो छ माछा त है।
जति बेला खानु भेट्दैन।
टाउको चाहिँ अलिकति फ्राई नभएको मात्र हो होइन? नभए पिरो।
पिरो उहाँले ऊ हाल्नु भएको त्यो यस्तो पानी खानु।
भिन्डी गाउनु जुठो हाल्ने मान्छे त्यो खाने हो,
भयो यार, म त खानै भयो।
मलाई
किन खानु भयो भने त?
त्यो अलिक मसला उतो हाल्नु त
त्यो भोलि राख्नु।
तपाईँहरू सबै बार्नुहुन्छ यो बेलामा?
बिना गाह्रो हुन्छ नि त्यस्तो बाह्र मान्छे गइहाल्छ त
बार्नु हुँदो रहेछ, पहिलेदेखि बार्नुहुन्छ भने बार्नु।
होइन, बिना भएको मलाई
तर मैले त केही पनि बार्दैन फेरि यस्तो रुवा खोकीमा त।
रुवाई मात्रै होइन क्या, यो घाँटी दुख्छ क्या, टन्सिलहरू पनि डरले क्या,
ए
खानु भएन भिन्डी तपाईँले? र सबले थोरै बाहिर हाल्यो। म त भिन्डी बेस्ट लाग्यो,
टन्सिलहरू पनि बबाल हुन्छ नि।
भिन्डी बबाल भएको छ, भएको छैन।
अब अहिले फेरि
म त भिन्डी मात्रै खाएँ। मजा आयो। त्यो नखानु, त्यो त फ्राई गरेर खानु नखानु।
हड्डी